21औं शताब्दीमा पनि करिब 2000 वर्ष पुरानो फादर अफ कम्प्युटर अबाकसको छुट्टै महत्व छ। पछिल्लो समय नेपालका विभिन्न विद्यालयहरूमा यसको प्रयोग बढेपछि महत्व झनै बढ्दै गएको हो। आधुनिक समयमा बालबालिकाको ध्यान मोबाइल कम्प्युटरतर्फ बढी आकर्षित हुनुपर्नेमा अबाकसले त्यसलाई भङ्ग गरेको छ। अहिलेको समयमा पनि अबाकसप्रति बालबालिका, अभिभावक र शिक्षकको झुकाव किन बढेको होला त? बालबालिका तथा एनसीमासका अध्यक्ष तेजु नेपाल के भन्नुहुन्छ त?
र आज चाहिँ हाम्रो पाणिनी नेटवर्कमा जसरी यो अबाकस कम्पिटिसन भयो र विभिन्न स्कुलहरूमा भइरहेको यो अबाकस कम्पिटिसन आज चाहिँ यो स्कुलमा भइराख्दा विद्यार्थीहरूको जुन उपस्थिति र प्यारेन्ट्सहरूको उपस्थिति र जुन एक्साइटमेन्ट, सबैको एक्साइटमेन्ट देख्दाखेरि चाहिँ थप यो अबाकसमा थप रिसर्च र चाहिँ नयाँ चाहिँ पन कसरी दिन सकिन्छ भन्नेमा चाहिँ म अत्यन्त धेरै चाहिँ अब झन् जिज्ञासा बढेर आएको छ। यस्तो छ, यो 2000 वर्ष पुरानो हो र 2000 वर्ष पुरानो अब कतिपय कुराहरू टेक्नोलोजीले रिप्लेस गरिरहेको अवस्थामा अबाकस पुरानो भएर पनि किन चाहिँ एउटा महत्त्वपूर्ण भयो भन्ने विषयमा तपाईँले जुन प्रश्न गर्नुभयो र यो चाहिँ कस्तो छ भन्दा अबाकस कन्सेप्ट पुरानो हो, तर यसलाई चाहिँ मोडिफाई गरेर रिसर्च गर्दै र मोडिफाई गरेर अहिलेसम्म आइपुग्दाखेरि हामी के देख्न सक्छौँ भने हाम्रो दिमाग भनेको चाहिँ टोटली हामीसँग सम्बन्धित छ। अबाकस चाहिँ हामीले जोड घटाउ गर्नु ठुलो कुरा होइन, जोड घटाउ भनेको चाहिँ यो ब्रेनलाई कन्सन्ट्रेट एक्सर्साइज गर्नको लागि चाहिँ जोड घटाउ एउटा माध्यम बनाइएको, यसरी बुझ्न जरुरत छ। तपाईँ हामीले देख्छौँ बच्चाहरूले +2 +2 +5 भनेको देख्छौँ, यो कसरी गर्यो त भन्ने कुरा महत्त्वपूर्ण छ। जस्तो बच्चाहरूले हामीले पनि यो 8 मिनटमा 150वटा क्वेसन, नर्मली यो सोच्ने हो भने 8 मिनटमा 150वटा क्वेसन is it possible भन्ने लाग्न सक्छ, तर बच्चाहरूले 8 मिनट नभइकन यो 6 मिनट 7 मिनटमा गर्न सक्छन्। किन भन्दा यो ब्रेन म्यानेजमेन्ट हो। अबाकस सिक्नु भनेको चाहिँ ब्रेन म्यानेजमेन्ट गर्नु पनि हो। हामी चाहिँ जस्तो यो चाहिँ 21 सेन्चुरीमा हामी देख्न सक्छौँ, हामी योगा गर्छौँ, योगा पनि त परापूर्व कालदेखि चाहिँ गर्दै आइरहेको हो र योगा मात्र नभइकन कन्सन्ट्रेसनको अरू धेरै माध्यमहरू चाहिँ विकसित हुनुपर्थ्यो। योगा किन पपुलर भयो भने जस्तै कम्प्युटर पनि हामी देख्न सक्छौँ, कम्प्युटर भन्दा पनि छिटो भनेर हामीले भनिराख्दा कम्प्युटर पनि पिता हो अबाकस भनेको चाहिँ। अबाकस भनेको चाहिँ तपाईँको कम्प्युटर सुरु हुनुभन्दा पनि पहिले अबाकस बनिसके पछाडि त्यसको आधारमा मात्रै कम्प्युटर बनेको। मजाले सकिन्छ। कम्प्युटर पनि मानव निर्मित चाहिँ एउटा वस्तु हो र मान्छेको दिमाग भनेको यस्तो हुन्छ, हेर्नुहोस् तपाईँ हामीले हाम्रो दिमागलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हामीमा भर पर्छ भने त्यो माध्यम अबाकस हो। र अबाकसले चाहिँ तपाईँको चाहिँ म्याथमेटिकललाई मात्र नजोडिकन चाहिँ ओभरअल ब्रेन चाहिँ युज गर्न सकियो भने हामीले चाहिँ यो चाहिँ खानपानदेखि लिएर शरीर मेन्टेनदेखि लिएर त्यस पछाडि आएर कामदेखि लिएर हुन्छ नि अब स्ट्रेस म्यानेजमेन्टदेखि लिएर सबै कुरामा चाहिँ अबाकसको फाइदा लिन सकिन्छ अबाकस गर्दाखेरि। र यो कुनै स्कुलमा चाहिँ हामी 5 देखि 13 वर्षको बच्चाहरूलाई चाहिँ उपयुक्त मान्छौँ, तर यो फरक त्योभन्दा फरक एजकोले पनि यदि समय मिल्छ भने यो गर्दाखेरि चाहिँ राम्रो हुन्छ।
अबाकसका कारण बालबालिकाहरूले गणितीय समस्या समाधान क्यालकुलेटर बिना नै गर्न थालेका छन्।
भन्नुहोला एन्सर जति आए पनि ठिक छ, अबाकस क्लियर छ हैन?
बालबालिकाको मस्तिष्कलाई सक्रिय बनाउने अबाकस साँच्चीकै प्रभावकारी मानिएको छ।
Now +5 +2 +2 -4 -5
यसको प्रयोगले विद्यार्थीहरूमा सकारात्मक परिवर्तन आउनुका साथै उत्साहित भएका छन्।
मेरो नाम रिस्ता हो र म एउटा स्टुडेन्ट हो। मैले एबाकस सिकेर धेरै प्रोग्राम पनि सिकेको छु। त्यही भएर म आज खुसी छु, मैले धेरै टेक्नोलोजी सिक्नु पाएँ भयो।
मेरो नाम मानवी हो। अबाकसले मेरो लाइफ इजी बनाएको छ, धेरै राम्रो बनाएको छ। म्याथ इजी भइरहेछ अबाकसले गर्दा। अबाकस धेरै इजी छ युज गर्न। Thank you.
My name is Samriti Gautam. My school name is Panini School. And from Abacus, my life is being easier. In mathematics, I improved so much. In exam also, I did nice. At first term exam, from Abacus, I get 78 marks in 100. In second term, I get 73 or 2 marks in 75 marks. And I'm so much happy with the Abacus. Abacus is first calculating device. Thank you.
+2 +5 -4 -5 +3 +1 -4 that is 0।
विगत 15 वर्षदेखि नेपालमा सञ्चालन गरिँदै आएको उक्त प्रणालीलाई नेपालका धेरैजसो विद्यालयले पाठ्यक्रममै समावेश गर्ने गरेका छन्।
ठिक छ। हुनेछ भने सक्नुहुन्छ भने मेन्टल पनि गर्न सक्नुहुन्छ।
यदि अबाकस युज गर्नु, अबाकस प्रोग्राम चाहिँ बाल विकास समाजले सञ्चालन गरिरहेको छ भने पानी सक्छ र अब अगाडि कार्टुन बल्झिराखे पनि उसको चाहिँ दिमागमा त्यो खालको चाहिँ फोकस चाहिँ हुँदैन र उसले
विद्यार्थीहरूले पनि उक्त शैक्षिक प्रणालीलाई मन पराएका छन्। अबाकसले बालबालिकामा सकारात्मक परिवर्तन ल्याएको भन्दै अभिभावक समेत उत्साहित भएका छन्। पढ्न नखोज्ने बालबालिका, पढाइमा ध्यान केन्द्रित गर्न नसक्ने बालबालिकाका लागि यो एउटा अचुक औषधि जस्तै भएको छ। अबाकसले गणितीय समस्या हल गर्न मात्र नभई मस्तिष्कलाई सक्रिय बनाई स्मरण शक्ति पनि बढाउने हुँदा अभिभावक खुसी भएका छन्।
म अनुरोध गर्न चाहन्छु, हाम्रो अबाकस टिचरलाई पनि म अनुरोध गर्न चाहन्छु र हाम्रो यहाँ क्वेसन पेपर छ
नमस्ते, म सुरेन्द्र कटुवाल। मेरो बच्चाको नाम रिस्ता कटुवाल, ग्रेड 2मा चाहिँ पाणिनी एजुकेसन नेटवर्कमा अध्ययनरत र मेरो बच्चा मैले क्लास 1बाट पाणिनी एजुकेसन नेटवर्कमा मैले लगाएको हो र जुन बेलामा मैले प्री क्लास अर्कोबाट चेन्ज गरेर पाणिनीमा मैले ल्याएँ, त्यस पछाडि मेरो बच्चाले लगभग 1 क्लासबाट नै यो अबाकसको विषयमा उसलाई केही बेसिकल नलेजहरूको बारेमा यहाँको टिचरहरूले सिकाउनु भएको थियो र मलाई लाग्छ यो अबाकस चाहिँ इफेक्टिभ नै विद्यार्थीको लागि धेरै इफेक्टिभ हो जस्तो लाग्छ, किनभने हामीले त्यो नलेजहरू अगाडि हामीले जुन शिक्षा लियौँ त्यो बेलामा हामीले लिन पाएको थिएनौँ र अहिले बच्चाले जुन प्रोग्रेस गरेको छ त्यसमा म अत्यन्तै खुसी छु र अझै पनि सिक्नुपर्ने कुराहरू उसको जुन क्लास वाइज उमेर वाइजका कुराहरूले गर्दाखेरि उसले योभन्दा अझै पनि राम्रो प्रोग्रेस गर्छ भन्ने मलाई फिल भएको छ। र जुन प्रोग्राम पाणिनी एजुकेसन नेटवर्कले ल्याएको छ यो अबाकस र वर्ल्ड वाइड नेपाल र वर्ल्ड वाइडमै यो चाहिँ एउटा इफेक्टिभ भएको छ। यसको लागि चाहिँ म धेरै धेरै अबाकस जसले प्रयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र धन्यवाद यहाँलाई।
बालबालिका तथा एन्सिमास नामक संस्थाको सहयोगमा काठमाडौँको पेप्सी कोला स्थित पाणिनी विद्यालयमा भएको अबाकस प्रतियोगितामा विद्यार्थीहरूले मस्तिष्क र अबाकसको प्रयोग गर्दै आफ्नो क्षमता प्रदर्शन गरेका थिए।
सक्छ र अब अगाडि कार्टुन बल्झिराखे पनि उसको चाहिँ दिमागमा।
मेरो नाम शिवम सेडाई हो र म पाणिनी स्कुल यहाँ खहरेमा लोकेटेड स्कुलमा पढ्छु र यहाँ धेरै सुविधाहरू हामीलाई दिन्छन्। यो स्कुलमा हामीलाई अबाकस, ह्यान्डराइटिङ जस्ता धेरै सुविधाहरू दिइरहेका छन्। यहाँ धेरै इसीहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिज भन्ने सुविधाहरू प्रदान गरिन्छन् र हाम्रो सितु म्याम हामीलाई यहाँ अबाकस पढाउनुहुन्छ र अबाकसले मेरो म्याथ्सलाई धेरै इम्प्रुभ गर्न हेल्प गरेको छ। मेरो म्याथ्स पहिला त्यति राम्रो थिएन, म थोरै मार्क्स, एभरेज मार्क्स पाउँथेँ, तर अहिले अबाकसको जुन मेन्टलले मलाई जति राम्रो पारे त्यसले गरेर म अहिले धेरै राम्रो भएको छु। हाम्रो क्लासमा हाम्रो सबै टिचरहरूले मलाई म इम्प्रुभ गरिरहेको छु भनेर त्यस्तो धेरै राम्रो कुराहरू भन्छन्। Thank you.
र अहिलेलाई चाहिँ एउटा सानो उदाहरण यहाँ।
बालबालिकाको वृद्धि र विकासलाई ध्यानमा राखी पाणिनी विद्यालयमा अबाकसलाई विगत 3 वर्षदेखि पाठ्यक्रममा समावेश गरिएको छ। शिक्षाविदहरूको निर्देशन र नेतृत्वमा सञ्चालित विद्यालयमा बालबालिकाको हकहितका लागि औपचारिक शिक्षा मात्र नभई सिटिइभिटीबाट सम्बन्धन प्राप्त पेन्टागन टेक्निकल कलेज र क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङ मार्फत प्राविधिक शिक्षा समेत प्रदान गरिँदै आइएको छ।
मेरो अमन इताङ, म पाणिनी एजुकेसन नेटवर्कको एकाडेमिक डिरेक्टर र हामीले चाहिँ पाणिनी एजुकेसन नेटवर्क चाहिँ 2074 सालबाट चाहिँ सञ्चालनमा ल्याएका हौँ र एबाकस चाहिँ हामीले 2074 सालबाटै पाणिनी एजुकेसन नेटवर्कमा इम्प्लिमेन्टेसनमा चाहिँ ल्याएका छौँ र यो चाहिँ नै धेरै वर्ष पुरानो, जस्तै 2000 वर्ष पुरानो परम्परागत अबाकस सञ्चालन हुँदै आए पनि हामीले चाहिँ नै एजुकेसन नेटवर्कलाई सञ्चालन जुन वर्षमा ल्यायौँ त्यही वर्षदेखि चाहिँ हामीले एबाकसलाई पनि अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ नै विद्यार्थीहरूको चाहिँ नै मेन्टल सँगसँगै अरू कुराहरू पनि मेन्टेन हुने भएको भएर चाहिँ एबाकस चाहिँ नै धेरै बेनिफिसियल छ र यसलाई चाहिँ नै अभिभावकहरूले चाहिँ धेरै रुचाउनु भएको छ। जसरी अघि यहाँहरूले कार्यक्रममा पनि देख्नुभयो, विद्यार्थीले कति रोचकपूर्वक आफ्नो आन्सर्सलाई चाहिँ नै इभन क्यालकुलेटर्सभन्दा फास्ट दिने गरेका छन् र हामीलाई चाहिँ नै एकदमै सजिलो भइरहेको छ एबाकस। पाणिनी एजुकेसन नेटवर्क चाहिँ नै हामीसँग क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङ, त्यो सँगसँगै पेन्टागन टेक्निकल कलेज र अरू विभिन्न आउट अफ भ्याली पनि हाम्रो चाहिँ फ्रेन्चाइज गइसकेको छ र सँगसँगै हामीले चाहिँ नि even out of country होइन, जस्तै दुबईतिर, कतारतिर पनि हाम्रो फ्रेन्चाइज चाहिँ नै चाँडै नै जाँदैछ पाणिनी एजुकेसन नेटवर्कको यो नेटवर्क। किन भन्दाखेरि यसको विशेषता नै छुट्टै छ र नेपालमा पाणिनी एजुकेसन नेटवर्कले जसरी कार्यक्रम अगाडि बढाइरहेछ त्यो भनेको चाहिँ एकदमै प्रोग्रेसिभ र विद्यार्थीहरूलाई चाहिँ एकदम फ्रेन्डली तरिकाले चाहिँ हामी अगाडि बढाएका छौँ।
हरेक विद्यालयले यसरी नै बालबालिकाको उज्जवल भविष्यका लागि सोचेमा पक्कै पनि बालबालिका सृजनशील हुने थिए। देशको विकासका लागि भविष्यका कर्णधारको ठूलो भूमिका रहन्छ। यसका लागि परिवार, घर, विद्यालय, समाज अनि राष्ट्रको जिम्मेवारी महत्त्वपूर्ण मानिन्छ। अन्नपूर्ण टाइम्स, काठमाडौँ।
पाणिनी एजुकेसन नेटवर्कमा अहिले हामीले छुट्टै हिसाबले चाहिँ नि पाणिनी मोन्टेसरी स्कुल भनेर सञ्चालन गरेका छौँ र सँगसँगै 1 to 10 एउटा छुट्टै नेटवर्क हो भने पाणिनी एजुकेसन नेटवर्क अन्तर्गत पनि मोन्टेसरी पनि स्कुल पनि सञ्चालनमा रन भइरहेको छ। त्यस्तै गरेर यो मैले अघि नै भनिसकेँ, हाम्रो क्याम्ब्रिज कलेज अफ इन्जिनियरिङ र पेन्टागन टेक्निकल कलेज चाहिँ नि हाम्रो अहिले सञ्चालनमा रहिरहेको चाहिँ छ।